नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर एक झलक एसके लाइभमा।
This program is brought to you by Sidwebs, photography, cinematography, live streaming services, capturing from reel to reel. Pre-booking will get 20% discount.
आज कर्कट संक्रान्ति अर्थात् भगवान सूर्य कर्कट राशिमा प्रवेश गरेको दिन। सावन महिनाको प्रारम्भिक दिन सावने संक्रान्ति। भगवान शिव पूजनको विशेष पर्व मनाइएको सावन महिनाको पहिलो सोमबार आज गढीदेवी मन्दिर नागरी फार्ममा श्रद्धालुहरूको व्यापक उपस्थिति देखियो। लोटामा दुध र जल लिएर आएका श्रद्धालुहरूले शिवलिङ्गमा जल चढाउँदै फूल र बेलपत्र अर्पण गरे। सावन महिनामा श्रद्धा भक्तिका साथ भगवान शिवलाई जल वा दुध, बेलपत्ता, दुधिलो फूल चढाए इच्छा सिद्धि हुने आध्यात्मिक मान्यता रहेको श्रद्धालुहरूको जन विश्वास रहेको पाइन्छ। अविरल वर्षाले लिम्बू गाउँमा एक घर पहिरोको जोखिममा। बितेको 2 दिनदेखि लगातार परेको वर्षाले टिङलिङ लिम्बुधुरा गाउँ निवासी मिना ढकालको घरलाई जोखिम पुर्याएको छ। घर मुन्तिरबाट वाल पड्केर गएपछि घरलाई पनि क्षति पुर्याएको छ। घर पनि ढल्ने अवस्थामा रहेको छ भने अन्य मुन्तिर रहेको दुईवटा घरलाई पनि डरसरी बनाएको छ। लिम्बुधुरा गाउँमा पहिलो पनि 1 जुलाई 2014मा भीषण पहिरोको कारणले 19 जनाले ज्यान गुमाएको छ। त्यस्ता नै यी घरहरू पनि निकै चर्किएको थियो भने अहिलेसम्म पनि कमानले यी पहिरो प्रभावित क्षेत्रमा रहेको गाउँ अनि घरलाई सिफ्टिङ नदिँदा जोखिम बढेको पीडितहरूको भनाइ छ। यो दिशामा सम्बन्धित निकायले पछि ध्यान दिनुपर्ने जरुरी रहेको बताइन्छ। यी घरहरूलाई तत्काल राहत तथा बचाव कार्यमा सम्बन्धित निकाय अगाडि आउनुपर्ने बताइएको छ। 32औं नेपाली भाषा मान्यता दिवस पालन गर्नको लागि गत 16 जुलाईको दिन स्थानीय मंगलबारे उच्चतर माध्यमिक पाठशालामा दोस्रो सभा सम्पन्न भयो। यो सभाको अध्यक्षता वरिष्ठ नागरिक नवराज प्रधानले गरेका थिए। स्फुरन साहित्य प्रकाशन, नेपाली भाषा मान्यता दिवस समारोह समिति अनि एसएल ड ग्यासो वरिष्ठ माध्यमिक विद्यालय मंगलबारेको संयुक्त तत्वावधानमा यो कार्यक्रम आयोजना हुनेछ। 2 दिने कार्यक्रममा 19 र 20 अगस्तमा हुनेछ। टीटीएसमा हाम्रो पार्टीको धन्यवाद ज्ञापन समारोह। निर्वाचित सदस्यहरूको हक र अधिकारलाई इन्द्रेको बाउ चन्द्रेले पनि रोक्न सक्दैन, सन्नी बम्जन। निर्वाचित सदस्यहरूको हक र अधिकारलाई इन्द्रेको बाउ चन्द्रेले पनि रोक्न नसक्ने हाम्रो पार्टीको केन्द्रीय कार्यकर्ता एवं क्षेत्रीय सभासद सन्नी बम्जनले बताएका छन्। तकदा टिस्टा भ्याली समष्टि अन्तर्गत गर्ल्स स्कुलको सार्वजनिक भवनमा हाम्रो पार्टीले धन्यवाद ज्ञापन समारोहको आयोजना गरेको थियो। आयोजित समारोहमा हाम्रो पार्टीको केन्द्रीय कार्यकर्ता एवं क्षेत्रीय सभासद सन्नी बम्जन विशेष रूपमा उपस्थित रहेका थिए। त्यसरी नै पार्टीको समष्टि महासचिव निर्वाचित पञ्चायत समिति सदस्य एलिजाबेथ योन्जन, निर्वाचित स्वतन्त्र ग्राम पञ्चायत सदस्य कृतिका राई लगायत समर्थकहरूको अपार उपस्थिति रहेको थियो। जीटीएको सूचना अनि सांस्कृतिक विभागको कार्यकारी सभासद एवं सोनादा पच्चेङ समष्टिको सभासद अनुज थापाले पत्रकारहरूलाई सम्बोधन गर्दै पञ्चायत चुनावमा जनताले माया र भरोसा देखाए बापत धन्यवाद दिएका छन्। उनले आफू 2021मा सोनादाको अर्डिनेटर भएर आउँदा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सांगठनिक धरातल लथालिङ्गै थियो। साथै यस समष्टिमा विकासको कार्यहरू पनि लथालिङ्गै थियो। तर 2022मा आफू यस सोनादा पच्चेङ समष्टिको सभासद निर्वाचित भएपछि संगठन र विकासको कार्यहरू गर्दै आइरहेको र यसपालि पञ्चायत चुनावमा सोनादा पच्चेङ समष्टिको सम्पूर्ण जनताले मलाई विश्वास, भरोसा र माया देखाएकोमा आभारी छु भनी बताएका छन्। तिन्धारे महानदी समष्टि अन्तर्गत सिबिटारको बागमारा बस्तीमा भइरहेको मिनी पोस्ट फुटबल टुर्नामेन्टको क्वार्टर फाइनल खेल सम्पन्न भएको छ। उक्त क्वार्टर फाइनल खेलमा आफ्नो आफ्नो खेलहरू जितेर जङ्गपाना र जोगमाया चियाबारी सेमी फाइनलमा प्रवेश गरेका छन्। पहिलो क्वार्टर फाइनल खेल जङ्गपाना र गुन्जमान एफसी सिबिटार कोठी डाँडामा सम्पन्न भएको थियो। यस खेलमा निर्धारित समयमा नै दुवै दलमाझ 2-2 गोल भएर ड्र भएपछि पेनल्टी सुटआउट जङ्गपानाले 2-1 को अन्तरले खेल जितेर सेमी फाइनलमा प्रवेश गरेका छन्। खरसाङ खण्ड अन्तर्गत सेन्ट मेरिज ग्राम पञ्चायत 1 का पञ्चायत समितिको लागि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको प्रार्थी जिना तामाङ पराजित भए पनि जनताको लागि सेवा गर्ने र पार्टीको सांगठनिक गतिविधिहरूमा अझ सक्रिय रूपमा खट्ने बताएकी छिन्। जिना तामाङले आज एक भिडियो जारी गर्दै म मात्रै हारेको हो तर मेरो पार्टी हारेको होइन भन्दै म हारे पनि जनताको सेवा लगातार रूपमा गर्ने उनले बताएकी छिन्।
खरसाङ महकुमा अन्तर्गत तीनधारे महानदी समष्टिको गीताङ्गे चियाबारीमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाद्वारा धन्यवाद सभाको आयोजना गरेको छ। यसपालिको पञ्चायत चुनावमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको गीताङ्गे चियाबारीमा पञ्चायत सदस्य निर्विरोध निर्वाचित रहेको थियो। यसरी गाउँ समाज मिलेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको प्रार्थीलाई निर्विरोध विजय बनाएकोमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको गीताङ्गे शाखाद्वारा आज धन्यवाद सभाको आयोजना गरेको थियो। उक्त धन्यवाद सभामा बीके बिष्टको अध्यक्षतामा सम्पन्न भएको थियो भने सभालाई भागु प्रोमो तीनधारे महानदी समष्टिको सभापति राजीव थापाले सञ्चालन गरेका थिए। आज एक प्रेस विज्ञप्ति मार्फत रंगबुल धोत्रिया रंगबुल समष्टि गोर्खा राष्ट्रिय युवा मोर्चा प्रवक्ता प्रसाद थुलुङले गृहमन्त्री अमित शाहले गोर्खाहरूलाई दिएको वचन पूरा गर्ने अब समय आएको छ। यदि वचन पूरा गरेन भने गृहमन्त्री झुटो साबित हुने बताएका छन्। हवस् त दर्शकवृन्द, आजलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
Recliners, leather sofas, fabric sofas, wooden sofas, center tables, hydraulic beds, wardrobes, dressing tables, dining sets, crockery units, bar cabinets, office tables, office chairs, bookshelves, outdoor sets, home decors and wall decors.
Collection from Royal Oak, just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all: government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Sidwap, Siliguri, 9434023813. Security guard job vacancy. Passionate about protecting others? Looking for a secure environment to work in? We have the perfect opportunity for you. Requirements: minimum qualification, class 10 pass. Age, 21 to 39 years. Male height, 5 feet 7 inches. Female height, 5 feet 3 inches. Salary, 51,000 to 62,000 INR. Apply now and secure your future as a security guard. Don't miss out on this chance. Interview on the 21st of July 2023, Friday, at Future Vision Consultancy near ISKCON Mandir, Siliguri. Call 9800866855.
हमारा शोरूम सेभेन कॉन्सेप्ट्स प्रणामी मंदिर रोड में ASG eye hospital के पास में है। At Seven Concepts we have these doors. These are made on flush door. Any color, any design is available. इसके ऊपर CNC cutting करने के बाद में ये प्लास्टिक का सनमाइका लगाया जाता है। ये प्लास्टिक का सनमाइका है, जिसके कारण ये वाटरप्रूफ हो जाता है। और ये दरवाजे बालकनी, किचन, बाथरूम साइज के लिए करीबन 2200 से 2500 रुपया पड़ता है। And for your main doors, hotel room doors, it cost around 2800 to 3000 rupees. These all doors carry a warranty of 5 years. इसमें हम लोग ग्लास डोर भी बनाते हैं।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफ़ायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी उपलब्ध है। महावीर स्टील, 3rd mile, Vega mall के सामने, सिलीगुड़ी। Contact number 6297588103।
Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej Showroom, Planet Mall, Sevoke Road, Siliguri.
सम्झनुहोस्, जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ, हामी भने तपाईँको सम्झनालाई आगामी पुस्तौँसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स, लेटेस्ट टेक्नोलोजीद्वारा तपाईँको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईँको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रोडक्सन्स, आश्रमपाडा, बिसाइड्स एन्जेला हाई स्कुल, सिलगढी। सम्पर्क नम्बर 9434023813।